पालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष विष्णु आचार्यज्यू, समितिका साथीहरू, उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरूमा म 2079 सालको उपलक्ष्यमा अर्थात् बडा दसैँ र आउँदै गरेको तिहारको उपलक्ष्यमा पौदीवासी तथा छत्र समितिको तर्फदेखि स्वदेश विदेशमा सम्पूर्ण रहने महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउँछु। पहिलेको भन्दा आज चाँडै छ, हतार नगर्नु होला र मैले यहाँ बढी भन्नुपर्ने केही छैन। र यो पौदीवासीको अन्तर्गत हामी पौदीवासी अन्तर्गत भएको हुनाले हाम्रो वडा नम्बर 1 को अध्यक्षलाई ग्वालीचौरका धेरै जसो साथीहरूले नचिन्न सक्नुहुन्छ। त्यसै गरी ग्वालीचौरको 5 नम्बरको वडा अध्यक्षलाई हाम्रो 1 नम्बरकाले नचिन्नु सक्नुहुन्छ। त्यसर्थ हामी पौदीवासी अन्तर्गतका दुईटै अध्यक्ष हाम्रा महत्त्वपूर्ण भएर जिम्मेवारी भएको हुनाले मैले उहाँले परिचयको निमित्त आदरणीय विष्णु आचार्यज्यूलाई र मोहनजीलाई यहाँ अगाडि निम्ताउँछु।
उठौँ बाजे उठ्यौँ।
र त्यसै गरी यहाँ समितिका साथीहरू को पनि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
कति नम्बरको आउने नि वडा? के हुनु कति भयो? अध्यक्ष जितेका आउने
र हामीले यो अहिलेको बडा दसैँ सिलसिलालाई कसरी लाने र कुन कुन अरू विषयमा छलफल गर्ने अथवा भेटी र अरू अरू विभिन्न समस्याहरू यहाँ धेरै व्यक्ति छलफलमा आए सप्तमीकै दिन र हामीले सप्तमी दिन निर्णय गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
एमाले त ए काङ्ग्रेसका आयो। थाहैमा यस्तो
एक नम्बर र हामीले के गरेका छौँ भन्दा यो भक्तजनहरूले छत्र र भूमिलाई यो खोडा चढाउनु भएको छ र अहिले गिन्ती गर्दा हामीसम्म 90वटा खोडा रहेछन् र केही खोडाहरू कामको लागि लानुभएको उहाँहरूले फिर्ता गर्नुभएको छैन र त्यो पहिले विपत्त भएको हुनाले त्यस लिलाम बिक्री गर्ने भन्ने एउटा निर्णय भएको हुनाले ती खोडाहरू यही आउने पूर्णिमामा लिलाम बिक्री गर्ने कार्यक्रम बनाएका छौँ र यो सबैलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। आवश्यक परेका इच्छुक महानुभावहरू त्यस दिन उपस्थित भइदिनु होला। 2, यो भेटी सम्बन्धी कुरा छ जसले पञ्चमीभन्दा पञ्चमी
अलि उता ल्याएन ओ भाइ, त्यसलाई उरायो
निलामी गर्ने भनेको त त्यही हो।
चढाउने हामीले
अब
अलि उता ल्याएन, अलि उता ल्याएन।
र त्यसमा भेडाखानीलाई पारो मिना, पारोखानीलाई भेडा मिना गरे बापत रु 200 लिने गरेकोमा अहिले बनाएका छौँ र जो पञ्चल छन् उहाँहरूले त्यही अनुसार उपस्थित भइदिनु होला। र अर्को सरायको दिन धेरै गाडीहरू अर्थात् बाइकहरू र केही अरू सेना गाडीहरू यहाँ आउने भएको हुँदा तिनीहरूलाई यो सराईको ग्राउन्डमा पार्किङको चाहिँ एउटा ठाउँ नभएको हुँदा लाखीहरू गति गर्नु हुँदा सबैले पार्किङ गरिदिनु होला। त्यसलाई पनि चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ।
तल
र यसरी
खतरा भयो भाषण त है।
कस्ट लागेन, पार्किङ फ्री।
होइन, पार्किङ गर्न पाइएन।
अरूले त दिन्छ नि पार्किङ
लाकुरीको कुरा चाहिँ उतापट्टि गर्ने भन्ने कुरा हो क्या।
र एउटा
यता देउरालीबाट यता।
खुसीको कुरा यहाँहरूलाई मैले सुनाउन चाहेँ। मलाई एउटा अपरिचित व्यक्तिबाट राति फोन आयो, अर्थात् नेट भयो र उहाँले आफ्नो परिचय दिन चाहनु भएन।
र एक्कासी के भन्नुभयो भन्दा, तपाईँ छत्र समितिको अध्यक्ष हुनु रहेछ, मेरो छत्र सम्बन्धी केही कुरो छ, तपाईँले छत्रको कसम खानुहुन्छ कि खानुहुन्न भनेर भन्नुभयो। मैले गर्नु नगर्नु के गर्यो कुरो छत्र कसम खाने, तपाईँ को हो मलाई कसम खुवाउने भनेर मैले भने। र उहाँले नरिसाउनुहोस्, छत्र सम्बन्धी कुरो हो भनेर भन्नुभयो। छत्र सम्बन्धी कुरो हो भने ठिक छ, म कसम खान्छु, गोत्तिलो भएन उक्तिलो भए पनि अब राम्रै होला, गोत्तिलो भएन पनि छत्रले बचाउलान् भन्ने हिसाबले मैले हुन्छ भने। र उहाँले चाहिँ छत्र कसम भन्नुभयो, मैले छत्र कसम भने। भनेपछि उहाँले आफ्नो हुलिया मलाई सबै दिनुभयो। कसरी दिनुभयो भन्दा त्यो कसम खुवाउनु भयो, मेरो परिचय कहिल्यै पनि कसैलाई पनि नदिनु होला भनेर मलाई कसम खुवाउनु भयो। कसम खुवाएपछि मैले त्यसलाई स्वीकारेँ र गलिचौर र पौडी अमराई अन्तर्गत निवासी नाम थाहा नभएको व्यक्तिबाट 1,01,000 रुपियाँ दाम भर्खर यहाँ दाखिला भएको छ।
वाह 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 वाह, प्राउड मोमेन्ट हो यार यो भनेको।
सबैले ताली दिनु। र उहाँको मैले कुनै हालतले पनि अचानक स्वरै बिग्रेर मुखार फुस्केको भने मैले क्षमा चाहन्छु, नभए मेरो मुखार चाहिँ यो मान्छे यस्तो भन्ने मैले कहिले भन्ने छैन।
बाजे त आइदियो।
कोही साथीभाइ, कोही मेरो जहिले नजिकको मित्रले पनि होइन हरिबहादुर भन्न भनेर पनि नभनिदिनु होला, मेरो विनम्र अनुरोध हो।
वाह।
र यसै गरी मुनुमा एक पौडी
भन्नु।
अमराई ढाडा निवासी ताराबहादुर थापाकी छोरी हाल उनी जापान छन् र यो छत्रभूमिप्रति उहाँले चाहिँ अहिले भर्खरै उहाँको बाबु ताराबहादुर थापा मार्फत 1,00,501 रुपियाँ भर्खर प्राप्त भएको छ। यहाँहरूलाई फेरि धन्यवाद।
पैसा पनि आएन।
अब सरी राधिका थापाबाट। त्यसै गरी भर्खरै मुनुमा एक हाम्रो गुरुङ चौर निवासी स्वर्गीय बलबहादुर थापा, हामीले उहाँले जेबी माइलाई पनि भन्थ्यौँ, त्यसरी पनि धेरै चिन्नु होला। उहाँको छोराबाट भर्खरै बाउको सम्झनामा रु 5,100 प्राप्त भएको छ।
खै त हामीले पनि सोध्नु खै यो नाम डाली गर्नु त टिक्क
त्यसबाहेक अर्को यो हामीले पूर्णिमा पूजा गर्ने सिलसिलामा धेरै जसो पौडी अमराई र अर्धैको पूर्णिमा धेरै जुड्दै आइरहेको छ। हामीले एक दिन पहिले गर्छौँ भने या एक दिन अघि पछि अर्धैको त्यस्तो हुने गर्छ र अहिले पनि त्यस्तो हुन सक्छ। र त्यो अर्धैको अन्त जहाँसुकै जे होस् हाम्रो पूर्णिमाको पूजा त्यही सजिलै हुने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।